तपाईँले यशायाह 53 अध्यायलाई हेर्नुभयो भनेदेखि निश्चय ऊ हाम्रो अपराधको लागि छेडियो, हाम्रो शान्तिको दण्ड ऊमाथि पर्यो, उसको कोराको चोटले निको भयौँ भन्दै गर्दाखेरि वास्तवमा पुरानो करारको मान्छेले बुझेकै थिएन। किनकि उनीहरूले के सोच्थे भने आउनेवाला उद्धारकर्ता राजा चाहिँ नि मुकुट लगाएर आउँछ, रोब लगाएर आउँछ, घोडामा चढेर आउँछ, सेना लिएर आउँछ भनेर सोच्थे त इजरायलले, उनीहरूको राजा चाहिँ। यसर्थ यशैयाले यीशु जन्मिनुका 700 वर्ष अगाडि ऊ हाम्रो अपराधको लागि घायल भयो भन्दै गर्दाखेरि उनीहरूले के सोचेकै थिएन यो उद्धारकर्ता चाहिँ यसरी बलिदान हुन्छ भन्ने कुरा। तर परमेश्वरले अगमबानीद्वारा पुरानो नियममा नै परमेश्वरले बोल्दै हुनुहुन्थ्यो कि राजा यसरी आउनेछ, तिमीहरूको लागि बलिदान हुनेछ। परमेश्वरले अगमबानीद्वारा मात्र होइन, कतिवटा प्रतीकहरूद्वारा पनि परमेश्वरले बोल्दै हुनुहुन्थ्यो। म तपाईँलाई आज एउटा प्रतीकमा लैजान्छु। प्रतीक भनेको चाहिँ टाइप्स भन्छ है त पुरानो नियममा। टाइप्स भनेको चाहिँ के हो भने पुरानो नियममा कतिवटा घटनाहरू घटे अनि पुरानो नियमको मान्छेले त्यसलाई घटना सोचे, तर वास्तवमा त्यो घटना थिएन। त्यो चाहिँ एउटा के थियो भनेदेखि नि घटनाभित्र चाहिँ परमेश्वरले एउटा ब्लू प्रिन्ट दिँदै हुनुहुन्थ्यो, नक्सा, कि कसरी चाहिँ परमेश्वरले भविष्यमा यीशु प्रभुको बलिदानद्वारा हामीलाई छुटकारा दिनुहुनेछ। अनि आज एउटा घटना या एउटा प्रतीक, एउटा टाइप चाहिँ म तपाईँलाई आज प्रस्थानको किताबमा लैजान चाहन्छु। तपाईँहरूसित बाइबल छ भनेदेखि मसित यति बेला प्रस्थान 12 अध्यायमा आउनुहोस् न। प्रस्थान 12 अध्याय अनि प्रस्थान 12 को 14 पदलाई अब हामी पढ्न लागेका छौँ। तपाईँ सबैले खोल्नुहोस्, यसको ब्याकग्राउन्ड तपाईँलाई अलिकति बताइदिन्छु। इजरायलीहरू मिश्र देशको दासत्वमा थिए। दासत्व भनेको चाहिँ के हो भनेदेखि त्यस देशमा उनीहरूको अधिकार थिएन, उनीहरूलाई मान्छे बराबर गन्ती गरिन्थेन। त्यस देशको मूल बासिन्दा मिश्रीहरूले उनीहरूलाई काम लगाउन पाउँथे अनि कामको सट्टा ज्याला नदिँदाखेरि पनि उनीहरू कोर्टमा गएर बोल्नु सक्थेन, राजाको अगाडि गएर भन्नु सक्थेन, उनीहरूले अन्याय भएको कुरा उजुर गर्न सक्ने ठाउँ कतै पनि थिएन। यस्तो समय पनि मिश्र देशमा आयो जति बेला हरेक इजरायली परिवारमा जन्मेको छोराहरूलाई चाहिँ मार्ने हुकुम भयो राजाको, किनकि इजरायलीको जनसङ्ख्या यति धेरै बढ्दै थियो, उनीहरूले भित्रबाट एउटा षड्यन्त्र बनाए। इजरायलीहरूको सङ्ख्या यस्तै नै बढ्यो भनेदेखि यस देशको मूल बासिन्दाको सङ्ख्यालाई जितेर जान्छ, हामीले यिनीहरूलाई बढ्नु दिनु हुँदैन। राजाले नयाँ कानुन पास गर्यो, कुनै पनि इजरायली परिवारले छोरा जन्माउनु पाउँदैन, खालि छोरी मात्रै जन्माउनु पर्छ। छोरा जन्मिहाल्यो भनेदेखि त्यो जन्मिँदै गर्दाखेरि नर्सहरूले मारिदिनु पर्थ्यो त्यो छोरालाई, या चाहिँ सिपाहीहरूले भेट्यो भने नील नदीमा डुबाइदिन्थ्यो या काटेर मार्दथ्यो। अन्याय चाहिँ कहाँसम्म थियो तपाईँले नि यसो अनुमान लगाउन सक्नुहुन्छ। खानु प्रशस्त पाउँथेन, ज्याला पाउँथेन, नागरिकको अधिकार थिएन, यहाँसम्म कि छोरा जन्माउने अधिकार पनि उनीहरूलाई थिएन। त्यस्तो अन्याय र अत्याचारको बीचमा जब इजरायलीहरू परे 400 वर्षसम्म उनीहरूले परमेश्वरलाई पुकारा गर्न सुरु गरे, परमेश्वर हामीलाई बचाउनुहोस्। अझ बाइबलले त मजाले भनेको छ, पुकारा पनि होइन अरे, ग्रोनिङ भन्छ है त। ग्रोनिङ भनेको चाहिँ प्रार्थना होइन, ग्रोनिङ भनेको चाहिँ साह्रो पदा आया भन्नुहुन्छ नि, भाषा होइन। तपाईँ दुख्दा आ भन्नुहुन्छ नि, हुन्छ तपाईँले त्यस्तो? यो पोल्दाखेरि के हुन्छ भन्छ नि तपाईँहरूले, यो दुख्दाखेरि आ भन्छ। परमेश्वरले बाइबलमा के भनेको छ भनेदेखि नि मिश्र देशबाट चाहिँ नि त्यो मान्छेको दुखेको आवाज चाहिँ कसको कानमा पुग्यो अरे? परमेश्वरको कानमा पुग्यो अरे। आ भनेको, आइया कहिलेसम्म, ओ त्यस्तो आवाज नि लाखौँ मान्छेहरूको आवाज चाहिँ कहाँ पुग्न सुरु भयो अरे? परमेश्वरको कानमा। आजको दिन म तपाईँलाई नि प्रभु भोजको टिचिङमा अब पस्दैछौँ, तर त्योभन्दा अगाडि तपाईँलाई भनिदिउँ, कोही कोही बेला तपाईँ प्रार्थना गर्नु नसक्ने अवस्थामा पुग्नुहुन्छ। कोही बेला तपाईँको मुखबाट के आउँदैन? शब्द आउँदैन। कोही कोही बेला तपाईँको बाठोपन सबै के हुन्छ भन्नुहोस् त? सकिन्छ। तर मिठो कुरो, जब तपाईँलाई दुख्दै गरेको हुन्छ, प्रार्थना गर्न आएन भने पनि परमेश्वरपट्टि फर्किनुहोस् र के गर्नुहोस्? आइया भन्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ। आमेन भन्नुहोस् न। ओ भन्नुहोस्, परमेश्वरले के गर्नुहुन्छ? सुन्नुहुन्छ। तपाईँ परमेश्वरपट्टि फर्किनुहोस् र भन्नुहोस्, प्रभु मलाई शब्दमा बयान गर्नु आउँदैन, म यस्तो अवस्था पुगेको जति बेला मेरो ग्रामरहरू पनि सकिएको छ, तर तपाईँले मेरो दुःख देख्नुहुन्छ। ओ भन्नुहोस्, परमेश्वरले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। आमेन। कसैले त ओ गर्दै हुनुहुन्छ है त। इजरायलीहरूको त्यो ग्रोनिङ हेर्नुहोस् है त, इजरायलीहरूको त्यो सुस्केरा चाहिँ परमेश्वरको कानमा पुग्यो अरे। अनि परमेश्वरले नि मोसालाई पठाउनु भयो उनीहरूलाई छुटकारा गर्नका लागि। मोसाले गएर राजालाई भने, परमेश्वरले भन्नुभएको छ इजरायली जातिहरूलाई जान देऊ। राजाले के टेरोस्, त्यति बेलाको जमानाको सुपर पावर हो त, सबभन्दा शक्तिशाली राजा, जसले चाहिँ ईश्वर चाहिँ आफै हुँ भनेर सोच्दथे। त्यो राजाले जानु दिएन। तेरो कुन चाहिँ परमेश्वरको कुरा चाहिँ मैले सुन्नु, यहाँको ईश्वर त म हो भनेको जस्तो। अनि परमेश्वरले प्लेग्सहरू पठाउनु, विपत्तिहरू पठाउनु भयो। जसै राजाले जान दिएन, मिश्र देशको पानी चाहिँ रगतमा परिणत भयो। सबै पानी, नील नदीको पानी अनि सबै पानीहरू रगतमा परिणत भयो, खाने पानी छैन। राजालाई साह्रो पर्यो त्यति बेला। राजाले भने मोसालाई बोलाएर, यो हटाइदेऊ, म जान दिन्छु। मोसाले प्रार्थना गर्दा फेरि पानी ठिक भयो। राजाको मन फेरि कडा भयो, जान दिएन। फेरि परमेश्वरले अर्को विपत्ति पठाउनु भयो। तपाईँले नि पढ्दै जानुहोस् बाइबलमा, म डिटेलमा भन्दिनँ। कोही बेला भ्यागुतै भ्यागुता भएर मिश्र देश नि, सुत्ने ठाउँमा नि भ्यागुता, खाना खाने ठाउँमा नि भ्यागुता, आँटाको भाँडा खोल्दा नि भ्यागुता फुत्त निस्किन्छ, फ्रिज खोल्दा नि भित्रबाट भ्यागुता निस्किन्छ, गाडीमा चढ्दा नि भ्यागुता भनेको जस्तै नि भ्यागुतै भ्यागुता, घरि टाउकोमा चढ्छ, घरि घिच्रोबाट यता भित्र पस्छ, सुत्ने ओछ्यानबाट यसो उत्रिँदाखेरि नि भुइँमा टेकौँ भन्दा के छ भन्नुहोस् त, भ्यागुतै। कस्तो चाहिँ भयो होला कल्पना गर्नुहोस् है। ओछ्यानबाट बिहान राति रातभरि सुत, घरि टाउकोबाट भ्यागुता कुद्छ, घरि भुँडीमा भ्यागुता कुद्छ, झट्काउँछ, भुइँमा टेकौँ भन्छ, भ्यागुतै भ्यागुता। त्यस्तो विपत्ति आयो अरे। राजाले साह्रो पर्यो अरे त्यति बेला, भन्यो अरे अब जानु दिन्छु, हटाइदेऊ। मोसाले प्रार्थना गरे अरे, भ्यागुता हट्यो अरे। फेरि राजाले के सोच्यो अरे, यो भ्यागुता त ईश्वरले हटाएको होइन, आफै के भएको, हटेको। फेरि मन कडा भयो अरे। तर कोही कोही बेला त्यस्तो हुन्छ है त, चङ्गाइको लागि प्रार्थना गरे गरे टक्क जाति भयो, तपाईँलाई के लाग्छ, हिजो रातिको मेरो डाइट चेन्ज भएर पो जाति भएको हो कि जस्तो लाग्छ। याद राख्नुहोस्, पैसाको लागि प्रार्थना गर्नुहुन्छ, पैसा टक्क जुट्छ नि, मनमा के हुन्छ भन्नुहोस् त, खासमा त नि संजोगले त्यस्तो भएको जस्तो, राजालाई पनि त्यस्तै भयो, यो चाहिँ परमेश्वरले गरेको होइन। त्यसपछि एकपछि अर्को गर्दै विपत्ति आउँदै गयो, राजाको मन कमुलो हुन्छ, जानु दिन्छु भन्छ, फेरि जब विपत्ति हट्छ जानु दिँदैन। 9वटा प्लेग्सहरू आइसकेको थियो, 9वटा विपत्ति। अनि परमेश्वरले भन्नुभयो, मोसा अब म अन्तिम विपत्ति पठाउँदैछु, 10औं विपत्ति। त्यो विपत्ति चाहिँ यस्तो भयानक हुनेछ कि कठोरभन्दा कठोर यो राजाको मन पनि आज तोडिनेछ। 10औं विपत्ति आउन लागेको छ। अनि यो विपत्तिमा चाहिँ के हुन्छ भने, म मिश्र देशको सहरको बीचबाट भएर राति जानेछु। अनि जसै मिश्रको सहरबाट मेरो उपस्थिति पास हुन सुरु हुन्छ, राजाको घरमा जन्मेको जेठा छोरादेखि लिएर हरेक घरमा पहिलो जन्मेको छोरा चाहिँ मर्न सुरु हुनेछ। क्राउन प्रिन्सदेखि लिएर साधारणभन्दा साधारण मान्छेको घरमा पनि जेठा जति सबै आफै मर्न सुरु हुन्छ। त्यतिको मृत्यु चाहिँ मिश्र देशमा कहिले पनि भएको थिएन, त्यतिको रुवावासी मिश्र देशमा कहिले पनि भएको थिएन। अनि आज रात हरेक घरमा चाहिँ एउटा लास लडेको हुनेछ, परमेश्वरले भन्नुभयो। तर म मेरो प्रजा इजरायललाई चाहिँ यो विपत्तिदेखि म बाहिर राख्न चाहन्छु। यसर्थ तिमीहरूले यसो गर्नु, एउटा भेडा ल्याउनु, त्यो भेडा काटेर त्यसको रगत जति चाहिँ भाँडामा जम्मा गर्नु अनि बाहिर दैलोको चौखटमा तीनतिर लाउनु, माथि अनि यसरी साइड साइडमा हिसपको स्याउलाले लगाउनु। मासु जति चाहिँ भित्र लानु अनि खमिर नहालेको रोटीसित त्यो मासु चाहिँ पोलेर खानु। किनकि त्यो रात चाहिँ के को रात हुनेछ अरे? छुटकाराको रात। अनि त्यसलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ? प्रस्थान 12:14 पद सबैले एकसाथमा पढाउन ल। प्रस्थान 12:14, 1 2 3। त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ। त्यो दिन तिमीहरूले त्यो परमप्रभुको निम्ति चाड मनाउनेछौ र यो पुस्तौँसम्म रहिरहने विधि स्वरूप मान्नु। यसलाई चाहिँ परमेश्वरले बाइबलमा भनेको छ चाड, सेलिब्रेसन, छुटकाराको चाड भनेर परमेश्वरले भनेको छ है त। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरले त्यो भेडा मारेर रगत जति चौखटमा लाउने, मासु र रोटी चाहिँ पोलेर खाने जुन विधि परमेश्वरले दिनुभयो त्यसलाई चाहिँ भन्नुभयो चाड। चाड भनेको सेलिब्रेसन, खुसी मनाउने समय। अनि मजाको कुरा चाहिँ म बाइबलमा यसो पढ्छु, अचम्म चाहिँ के लाग्छ भनेदेखि उनीहरूको छुटकारा भएको छैन, तर के मनाउनु अरे? खुसी मनाउनु अरे। चाड भनेको चाहिँ के हो भन्नुहोस् त? खुसी मनाउनु, सेलिब्रेट गर्नु। खुसी चाहिँ नि जहिले पनि घटना घटिसकेपछि मनाउँछ, याद राख्नुहोस् है। स्वाधीनता दिवस या इन्डिपेन्डेन्स डे चाहिँ देश इन्डिपेन्डेन्ट भइसकेपछि, स्वतन्त्र भइसकेपछि मनाउँछ। नानीको जन्मदिन जन्मिनुभन्दा अगाडि मनाउँछ कि जन्मेको बादमा मनाउँछ? जन्मेको बादमा मनाउँछ है त। तर यहाँनिर तपाईँले यसो हेर्नुभयो भनेदेखि दासत्व टुटेको छैन, बन्धन पनि टुटेको छैन, तर के भन्दै खुसी साथ मासु खानु अरे, प्रभु हाम्रो छुटकारा भयो भन्दै खानु अरे मासु। त्यो रोटी भाँचेर खाँदै गर्दाखेरि के भनेर खानु अरे? प्रभु हाम्रो के भयो? छुटकारा भयो, धन्यवाद छुटकाराका लागि भन्दै खुसी मनाउँदै खानु अरे। हेर्नुहोस् है त, यद्यपि छुटकारा भएकै छैन, यद्यपि राजाकोबाट हुकुम आएकै छैन, तर उनीहरूले नि त्यो रात अचम्मको कुरा चाहिँ के गरेको छ भने भेडा ल्याएको छ, हरेक परिवारले मारेको छ त्यो भेडा, हरेक परिवारले रोटी बनाएको छ, खमिर नहालेको रोटी। तपाईँलाई थाहा छ त्यो जुन रोटी नि त्यो निस्तार चाडको दिनमा भाँचियो, त्यो रोटी को हुनुहुन्थ्यो? प्रभु येशू। किनकि प्रभु येशूले नयाँ करारमा भन्नुभयो, स्वर्गबाट ओर्लेर आएको जिउँदो रोटी मै हुँ, जसले मलाई खान्छ उसमा जीवन छ। निस्तार चाडको दिन त्यो भेडा मारिँदै गर्दाखेरि त्यो भेडा को हुनुहुन्थ्यो? प्रभु येशूको एउटा नक्सा थियो। वास्तवमा नि इजरायलीले त्यो भेडा मार्दै गर्दाखेरि र रोटी भाँच्दै गर्दाखेरि चाहिँ पुरानो नियमको भाषामा चाहिँ के भन्दै थियो? म क्रुसको बलिदानलाई विश्वास गर्दैछु, येशू ख्रीष्टको क्रुसको बलिदानभित्र मेरो छुटकारा छ। जसै उनीहरूले त्यो रोटी भाँचे, जसै उनीहरूले त्यो मासु जब पोलेर खाए, छुटकारा भएको छैन। दिमागले के भन्दैछ भन्नुहोस् त? अपुइ के भएको भरे भोलि निस्कनु पाएन भने पहिला छुटकारा त होस्, त्यहाँदेखि पो खुसी मनाउनु पर्छ। उनीहरूको दिमागले के भन्दैछ भनेदेखि बुझेकै छैन। तर त्यो चाहिँ के थियो भन्नुहोस् त? विश्वासमा गर्ने एउटा के थियो? कार्य थियो। विश्वासको कार्य भन्नुहोस् त। वास्तवमा नि तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि यो खाँदाखेरि अचम्मको तरिका दिएको छ। यो रोटी खाँदै गर्दा र यो दाखरस, माफ गर्नु होला, यो भेडाको मासु खाँदै गर्दाखेरि चाहिँ कसरी खानु अरे? यो चाहिँ डिनर हो, बेलुकाको डिनर। बेलुकाको डिनर हामी कसरी खान्छौँ? आरामले खान्छौँ। हाम्रो नेपाली कल्चरमा चाहिँ सबभन्दा ठुलो खाना चाहिँ कहिले हुन्छ? राति सब काम सकेर आरामले। अस्ति पास्टर जङ्गलालको घरमा हामी गयौँ, अनि पास्टर आमाले के के बनाउनु भएको थियो, कसरी खायौँ भन्नुहोस् त? आरामले मजाले। मलाई हतार साथ खानु मन पर्दैन, त्यसले गर्दा मलाई हतार हतार खानु बोलायो भनेदेखि चाहिँ खानै यहाँबाट नगएको जस्तो लाग्छ। त हामी जहिले पनि आरामले खान्छौँ। बङ्गाली कल्चरमा चाहिँ के हुन्छ भनेदेखि नि उनीहरूले खाना खाँदा चाहिँ हात टेकेर खान्छ, यसरी एकपट्टि हात टेकेर कोल्टे कोल्टे बसेर खान्छ उनीहरूले। त्यो चाहिँ के हो भन्नुहोस् त? आरामले खाएको है त। डिनर चाहिँ आरामले खाने। हाम्रो नेपाली कल्चरमा या प्राय कल्चरहरूमा के हो भने रातको खाना चाहिँ के हो भन्नुहोस् त? एकदमै मजाले मजाले खाने हो। तर यो निस्तार चाड मान्दाखेरि चाहिँ के अरे भनेदेखि नि अचम्मको तरिका दिएको छ। कसरी खानु अरे? पेटी कसेर। पेटी कस्नु। हामी हो भने के गर्छ, खाने बेलामा पेटी दुई घर घटाउँछौँ, एक खोलेर थन्काउँछ। पेटी कसेर खानु, जुत्ता लगाउनु, जुत्ता के गर्नु, खोजखाज पारेर जुत्ता लगाउनु, कोटहरू छ भने कोट पनि लगाउनु, पोका पत्याउरो छ भने के गर्नु अरे, बोक्नु। पढ्नु भएको त बाइबलमा? अचम्म छ है। पेटी कस्नु, जुत्ता लगाउनु, पोका पत्याउरो छ भने नि भिर्नु, लट्ठी छ भने नि के गर्नु, हातमा समात्नु अनि खानु अरे। तपाईँलाई अचम्म लाग्दैन? रातको डिनर हो, मजाले खानुपर्ने, तर कसरी खानु अरे, हतार साथ खानु अरे। अचम्मको कुरा चाहिँ के छ भनेदेखि नि त्यो चाहिँ विश्वासको के थियो भन्नुहोस् त, कार्य थियो। उनीहरूले नि त्यो खाँदै गर्दाखेरि चाहिँ के आशा गर्दै थियो भने हाम्रो छुटकारा भयो, अब यो छुटकारा के गर्छ, देखा पर्छ, त्यति बेला जुत्ता लाउनु भ्याउँदैन। जब यो छुटकारा हुन्छ त्यति बेला पेटी कस्नु भ्याउँदैन, पोका पत्यारो बोक्नु भ्याउँदैन। उनीहरूले पोका बोके, पेटी कसे, जुत्ता लगाए अनि खाए, परमेश्वरलाई धन्यवाद चढाए। हेर्नुहोस् त, यद्यपि छुटकारा भएकै छैन। तर अचम्मको कुरा चाहिँ के भयो भनेदेखि नि त्यो रात एउटा रहस्यमय कुरा भयो। मिश्र देशको उनीहरूको त्यो दासत्वदेखि उनीहरूले छुटकारा नपाउनु पर्ने हो, तर त्यो रात के भएको छ भने जसै भेडा मारियो र रोटी भाँचियो। म जान्दिनँ है त्यो रोटी भाँच्दा कस्तो आवाज चाहिँ होला, तर खमिर नहालेको रोटी चाहिँ कस्तो हुन्छ, कडा हुन्छ। भाँच्दाखेरि कसरी भाँच्छ, कडाकै गर्छ। तपाईँले जिजस फिल्ममा हेर्नु भएको, प्रभु यीशुले रोटी भाँच्दाखेरि नि, त्यस कारण बाइबलमा रोटी च्यात्नु भनेको छैन। पढ्नु भएको तर बाइबलमा जहाँ जहाँ पनि प्रभु भोजको कुरा या खमिर नहालेको रोटीको कुरा गरेको छ, ब्रेकिङ अफ ब्रेड भन्छ, टियरिङ अफ ब्रेड होइन कि कस्तो अरे, ब्रेकिङ अफ ब्रेड। कल्पना गर्नुहोस् ल, त्यो रात नि इजरायलीहरूले भेडा मारे, कस्तो छ, खुट्टामा के छ, जुत्ता, पोका पनि भिरेको छ, पेटी पनि कसेको छ, कोट पनि लगाएको छ। अनि उनीहरूले भेडाको पोलेको मासु ल्याए, कति मुखमा रसिलो हुँदै होला बार्बिक्यू मन पर्नेलाई, पोलेको मासु ल्याए अनि रोटी पनि ल्याए। अनि कल्पना गर्नुहोस्, उनीहरूले नि घरको बाउले उठेर रोटी भाँच्नु पर्थ्यो, त्यो रोटी हातमा टिपे अनि के भयो भनेदेखि नि भाँचे। जसै त्यो रोटी कडक्कै भाँचे नि, आत्माको संसारमा स्वाट्टै के भयो। जसै त्यो रोटी भाँच्यो नि, 400 वर्षको दासत्व त्यो रात अचानक के भयो, टुट्यो। रोटी इजरायलीको घरमा भाँच्दैछ, तर त्यो रोटी कडक्कै गरेर भाँच्दाखेरि नि त्यसको प्रभाव चाहिँ राजमहलमा देखा पर्न सुरु भयो। राजाको मन परिवर्तन हुन सुरु भयो। राजाले के भन्दैछ, म यिनीहरूलाई जान दिन्छु। आजको दिन नि जब तपाईँले प्रभु भोजमा भाग लिनका लागि जब यहाँ आउनुहुँदैछ नि, विश्वास गर्नुहोस्, यो रोटी जसै खानुहुन्छ, यो दाखरा जसै पिउनुहुन्छ नि, आत्माको संसारमा बन्धन खुल्न सुरु हुनेछ, तपाईँको छुटकारा सुरु हुनेछ। विश्वास गर्नु, जसै तपाईँले मुखबाट यो हाल्नुहुन्छ, दाखरसलाई पिउनुहुन्छ, वास्तवमा यो रोटी हो, यो दाखरस हो, तर यो रोटी जसै तपाईँको मुखमा जान्छ त्यति बेला तपाईँले विश्वास गर्नुहोस् यीशुको शरीर। यो दाखरस जसै तपाईँको मुखमा जान्छ तपाईँले विश्वास गर्नुहोस् यीशुको रगत। अनि जसै यीशुको रगत र शरीरसित तपाईँ ठोकिनुहुन्छ नि, म विश्वास गर्छु आज धेरैको रोग जाति हुनेछ। म विश्वास गर्छु आज धेरैको खराब आदतको बन्धन टुट्नेछ। म विश्वास गर्छु आत्माको संसारमा केही कुरा खुल्नेछ। किनभनेदेखि नि इजरायलीले त्यो दिन रोटी भाँच्दै गर्दा अनि त्यो दिन भेडाको मासु खाँदै गर्दाखेरि नि, भाँच्नु चाहिँ इजरायलीहरूको घरमा भाँच्दैछ, झोपडीहरूमा है त, गोसेन भन्ने गाउँको त्यो झोपडीमा भाँच्दैछ, रोटी घरमा भाँच्दैछ। त्यसको शक्ति केमा देखा पर्दछ? राजदरबारमा देखा पर्दैछ, पोलिटिकल सर्कलमा देखा पर्दैछ। आत्माको संसारमा नि 400 वर्षको दासत्व चाहिँ नि के हुन सुरु भयो भनेदेखि टुट्न सुरु भयो। अनि त्यो चाहिँ राजदरबारको डिसिजनमा देखा पर्न सुरु भयो। आज जब यो प्रभु भोजको रोटी खाँदै गरेको हुन्छ, यो दाखरस पिउँदै गरेको हुन्छ नि, यसलाई तपाईँले साधारण नसोच्नुहोस्। तपाईँले के भन्नुहोस्, प्रभु म मेरो छुटकारालाई समाउँदैछु, प्रभु म मेरो पुनर्स्थापनालाई समाउँदैछु।
आत्माको संसारमा जति पनि बन्धनहरू छन् मेरो जीवनदेखि टुट्नेछ। सबैले छुटकाराको चाड भन्नुहोस् त, छुटकाराको चाड। दोस्रो कुरो हामी के पाउँछौँ भनेदेखि नि, जब उनीहरूले निस्तार चाड माने, यो एउटा के थियो भनेदेखि, अच्छा म नयाँ सुरुवातको कुरा तपाईँलाई गर्दिनँ, म सोझै तपाईँलाई प्रोटेक्सनभित्र लैजान्छु। निस्तार चाड चाहिँ के थियो भनेदेखि नि सुरक्षा। त्यो रात के भएको छ भनेदेखि इजरायलीहरूको ढोकाको बाहिर रगत लगाएको छ। यस्तो भाँडामा रगत लिनु पर्थ्यो अनि त्यो रगत के गर्नु पर्थ्यो भने लगाउनु पर्थ्यो ढोकाको चौखटमा माथि अनि साइड साइडमा यसरी डोर पोस्टरमा त्यो रगत लगाउनु पर्थ्यो। अनि अचम्मको कुरा चाहिँ के भएको छ, त्यो रात विनाश गर्ने शक्ति, वास्तवमा त्यो विनाश गर्ने शक्ति चाहिँ के हो भनेदेखि नि न्याय हो। परमेश्वरले के गर्दै हुनुहुन्थ्यो, जजमेन्ट ल्याउँदै हुनुहुन्थ्यो मिश्रीहरूमाथि है त। तर त्यो न्याय गर्ने शक्ति जसै घर घरमा आउँदै गयो अनि जुन घरको अगाडिबाट न्याय गर्ने शक्ति पास हुँदैछ त्यो घरमा नि हरेक घरमा चाहिँ राम्रै जेठा छोरा हो, तर के हुँदैछ अचानक हुन्छ मर्छ। अर्को घरमा मुटु रोकेको जस्तो हुन्छ मर्छ। र त्यो मलाई कस्तो चाहिँ लाग्छ भने त्यो रात यस्तो चाहिँ भयो होला, हेर्नुहोस् है त, कस्तो चाहिँ भयो भनेदेखि नि तपाईँले कल्पना गर्नुहोस्, एउटा ठुलो सहरमा बिजुली बत्ती बलेको छ अनि अचानक केही भयो, वेदर बिग्रेर बिजुलीको लाइन काटिँदाखेरि के हुन्छ भन्नुहोस् त, सहरको एक छेउदेखि बत्ती निप्दै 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 सर अर्को छेउमा जान्छ नि। मिश्रको बिचमा त्यस्तै नै भयो होला, हेर्नुहोस् है त। परमेश्वरको उपस्थिति जाँदैछ, परमेश्वरको उपस्थिति त देख्दैन, तर के हुँदैछ भने सहरको यो कुनादेखि रुएको आवाज सुरु भयो। यतापट्टि रुएको छैन है त, तर जसै त्यो जाँदैछ रुएको आवाज यताबाट सुरु हुँदैछ, रुनु यता सुरु भयो, रुँदै त्यो आवाज आउँदै रुएको आवाज बढ्दै बढ्दै बढ्दै, किनकि हरेक घरमा के मर्न सुरु भयो, जेठा छोरा मर्न सुरु भयो है त। त्यो रुएको आवाज यसरी आउँदैछ। तर अचम्मको कुरा चाहिँ के छ भनेदेखि नि, जब जब परमेश्वरको त्यो जजमेन्टको शक्ति चाहिँ रगत लागेको ढोकाको अगाडि आइपुग्थ्यो, त्यसले त्यो ढोकालाई के गर्थ्यो त, स्वाट्टै नागेर जाँदथ्यो। अनि त्यहाँ चाहिँ फेरि रुएको आवाज सुनिन्थेन। सारा मिश्रको गाउँहरू नि यसरी रुएको आवाज फैलेर आउँदैछ, तर गोसेनमा आइपुग्दाखेरि चाहिँ त्यो आवाज त्यहाँभित्र के भएन, पसेन। फेरि गोसेन भन्ने गाउँलाई जसै नागेर स्वाट्टै अगाडि बढे, रुएको आवाजलाई बिस्तारो त्यो सहरलाई ढाक्दै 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 एकैछिनमा सारा सहर चाहिँ मान्छेको रुवा बासेको आवाजले भरियो, किनकि हरेक घरमा चाहिँ एक एकवटा लास लडिराखेको थियो। तर गोसेनको त्यो गाउँ अनि इजरायलीको घर चाहिँ किन चाहिँ सुरक्षित बस्यो भनेदेखि नि, त्यो घरको बाहिर के लागेको थियो भन्नुहोस् त, भेडाको रगत लागेको थियो। आजको दिन तपाईँलाई एउटा शक्तिशाली मेसेज चाहिँ के छ भनेदेखि नि, तपाईँहरू जसले पनि प्रभु यीशुमा विश्वास गर्नुभएको छ र यीशु प्रभुलाई मुक्तिदाता र परमेश्वर भनेर ग्रहण गर्नुभएको छ, तपाईँलाई परमेश्वरको रगतले के दिँदछ? सुरक्षा दिँदछ। तपाईँ परमेश्वरको न्यायभित्र के गर्नुहुन्न, पर्नुहुन्न। जब जब परमेश्वरको न्याय आउँदछ नि, तपाईँ त्यसभित्र सुरक्षित बाँच्नुहुन्छ। म तपाईँलाई नि यति बेला बाइबलको एउटा वचनमा लैजान मन लाग्यो। तपाईँहरूसित बाइबल छ भनेदेखि नि, यति बेला म के भन्छु भनेदेखि हिब्रूको पत्रिका 12 अध्यायको 22 देखि लिएर 24 पदलाई पढाउन। हिब्रू 12 को 22 देखि 24 म पढ्दैछु, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्। तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जो जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेहरूको सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूको आत्माको बीचमा नयाँ करारको मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। पहिलो कुरा यहाँ के लेखेको छ भने, तिमीहरू कहाँ आएका छौ? तिमीहरू सियोन पर्वतमा आएका छौ। तिमीहरू जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा आएका छौ। याद राख्नुहोस्, सियोन अथवा यरूशलेम चाहिँ इजरायलको राजधानी हो, जसलाई सियोन पनि भन्छ। इजरायललाई चाहिँ नि परमेश्वरले राजधानी हुन छानेको एउटा कारण चाहिँ राजा बस्ने कारणले गर्दा होइन है त। इजरायलको राजधानी यरूशलेममा चाहिँ के हुँदथ्यो भनेदेखि नि मन्दिर हुँदथ्यो। मन्दिरभित्र के हुँदथ्यो? परमेश्वरको महिमाले बास गर्दथ्यो। त्यो महिमा चाहिँ के हुँदथ्यो अरे भनेदेखि यति साह्रो भयानक हुँदथ्यो। बाइबलले के भन्दछ भने त्यो महापुजारी वर्षमा एकपल्ट रगत लिएर त्यो महापवित्र स्थानभित्र पस्दथे निस्तार चाडको दिन। त्यति बेला पुजारीले त्यो एपोत लगाएका हुन्थे, त्यो एपोतको मुनि मुनि चाहिँ घन्टी झुन्ड्याएको हुँदथ्यो। त्यो रगत लिएर जब भित्र पस्दथ्यो, त्यो भित्र नि परमेश्वरको महिमा चाहिँ यति साह्रो भयानक हुँदथ्यो। अनि त्यति बेला पुजारीले रगत चाहिँ त्यो वेदीमा छर्किनु पर्दथ्यो मन्दिरमा। अनि त्यहाँभित्र पुजारी अपवित्रताको साथमा पस्यो र गल्तीको साथमा पस्यो भने पुजारी त्यहीँ के हुन्थ्यो? मर्दथे। बाहिर मान्छेले पुजारी जिउँदो छ भन्ने कुरा चाहिँ कसरी चाल पाउँथे भनेदेखि पुजारीले वस्त्र लगाएका हुन्थे, यस्तो लबेदा लगाएका हुन्थे, त्यो लबेदाको मुनि सुनका घन्डी झुन्ड्याएको हुन्थ्यो। अनि पुजारीले रगत छर्केर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो बडीको मुभमेन्टले गर्दा के को आवाज आउँथ्यो भन्नुहोस् त? घन्टीको आवाज बाहिर आउँदा चाहिँ मान्छेहरूले चाल पाउँथ्यो पुजारी भित्र जिउँदैछ। जब घन्टीको आवाज नै घन्टौँसम्म आएन भनेदेखि चाहिँ के हुन्थ्यो बाहिरको मान्छेलाई? ढुक ढुला के भयो नि भन्ने। अनि कति इतिहासकारहरूले भन्छ पुजारीको खुट्टामा चाहिँ के बाँधेका हुन्थे? डोरी बाँधेका हुन्थे अरे। घन्टौँसम्म निस्केन भने चाहिँ डोरी तान्थे अरे। अनि के मात्र निस्किन्थ्यो अरे पुजारीको? लास मात्र निस्किन्थ्यो। महिमा चाहिँ त्यस्तो थियो अरे त्यहाँभित्र। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, त्यो चाहिँ के थियो भन्नुहोस् त? कपी मात्रै अरे। कपी भन्नुहोस् न सबैले। ओरिजिनल होइन, त्यो चाहिँ के मात्र हो? कपी। असली यरुसलेम चाहिँ कहाँ छ अरे? स्वर्गमा। असली परमेश्वरको मन्दिर चाहिँ कहाँ छ? स्वर्गमा। अनि त्यहाँ चाहिँ रियल छ, अनि त्यसको कपी चाहिँ पृथ्वीमा छ। पृथ्वीमा भएको त्यो कपी चाहिँ यति साह्रो शक्तिशाली थियो भनेदेखि स्वर्गमा भएको परमेश्वरको असली मन्दिर चाहिँ कति साह्रो चाहिँ शक्तिशाली होला। तर मिठो कुरा चाहिँ के छ भनेदेखि नि परमेश्वरले हामीलाई के भन्नुभएको छ बाइबलमा? परमेश्वरको सिंहासन सम्मुख तिमीहरू आँटको साथमा आओ। जसै तपाईँ प्रार्थना गर्नका लागि जब तपाईँ आउनुहुन्छ नि, परमेश्वरको उपस्थितिमा पस्दाखेरि आजको दिन तपाईँको जीवनमा के भइराखेको होला भनेदेखि नि, ला म पनि मर्छु कि क्या हो, ला परमेश्वरले मेरो प्रार्थना सुन्छ के त, ला मैले मेरो जीवनमा यति बेसी काम बिगारेको छु, ला मैले जीवनमा परमेश्वरले भनेको अनुसार जीवन बिताएको छुइनँ, मैले परमेश्वरले भनेको अनुसार आज्ञा पालन गर्न सकेको छुइनँ, ला शैतानले मेरो जीवनमा हात हाल्छ होला, ला शैतानले मेरो छोराछोरीलाई खतम पार्छ होला, ला म परमेश्वरको आशिष पाउँदिनँ होला। तपाईँलाई परमेश्वरको सामु जानु नि कैयौँचोटि के हुँदैन? आँट हुँदैन। तर मजाको कुरा चाहिँ के छ भने यहाँ बाइबलमा पढ्नुभयो भने जसै तपाईँ परमेश्वरको उपस्थितिमा पस्नुहुन्छ नि, परमेश्वरको त्यो महिमाको उपस्थितिभित्र प्रभु तपाईँलाई बोलाउँदै हुनुहुन्छ। जसै त्यहाँ तपाईँ यसो पस्नुहुन्छ नि, तपाईँले के देख्नुहुन्छ र सबैभन्दा पहिला नै त्यहाँनिर वेदी छ अरे। त्यो वेदीमाथि चाहिँ के छर्किएको छ अरे? यीशुको रगत चाहिँ। यहाँ हेर्नुहोस् है त, नयाँ करारको मध्यस्थ यीशुको सम्मुख र छर्किएको त्यस रगतको सामु आएका छौँ जसले हाबिलको रगतभन्दा उत्तम वचन बोल्दछ। मन्दिरमा चाहिँ के हुँदथ्यो भनेदेखि कृपा आसन हुँदथे। याद राख्नुहोस् है, मन्दिरमा बाचाको सन्दुक हुँदथ्यो। बाचाको सन्दुकमाथि स्वर्गदूतको प्रतिमा हुँदथे, सुनको स्वर्गदूत, अनि बीचमा चाहिँ कृपा आसन भन्थ्यो। अनि त्यहाँनिर चाहिँ रगत छर्किँदथ्यो। हरेक वर्ष पुजारीले गएर त्यहाँ रगत छर्कँदथे। अनि परमेश्वर त्यो रगतलाई देख्दाखेरि चाहिँ इजरायलहरूलाई क्षमा गर्नुहुन्थ्यो। शक्तिशाली कुरा चाहिँ के छ भने स्वर्गमा नै एउटा मन्दिर छ, त्यो मन्दिरमा पनि के छ? कृपा आसन छ। तर त्यहाँनिर चाहिँ नि भेडाको रगत छैन अरे। यीशु प्रभु क्रुसमा मारिँदाखेरि जुन रगत बग्यो नि त्यो रगत चाहिँ कहाँ छ अरे? परमेश्वरको त्यो कृपा स्वर्गको सिंहासन अगाडिको त्यो वेदीमा चाहिँ त्यो रगत सधैँभरि छ अरे। त्यो रगत कहिले पनि सुक्दैन। यसकारण परमेश्वरको अगाडि जसै तपाईँ मानिलिनुहोस् फिलिप या चाहिँ टाइकिकस भाइ या पास्टर जङ्ग या पास्टर सिलास नै किन नहोस्, परमेश्वरको अगाडि जाँदै गर्दाखेरि शैतानले के भन्छ अरे भनेदेखि नि, तँ खतम भइस, आज प्रभुले तेरो प्रार्थना सुन्नु सक्दैन किनकि तेरो जीवनमा तैँले काम बिगारेको छस्। या परमेश्वरको उपस्थितिभित्र जाँदै गर्दाखेरि दानियल छेत्रीलाई के हुन्छ? मैले भनेको जस्तो जीवन बिताउन सकेको छुइनँ, ला शैतानले के गर्छ होला, मेरो जीवनलाई बर्बाद गर्छ होला, या ला मेरो रोग जाति हुँदैन होला, ला मेरो प्रार्थना सुनाइ हुँदैन होला। तपाईँलाई मनमा त्यस्तो द्वन्द्व भइराखेको छ र पनि तपाईँ परमेश्वरको उपस्थितिभित्र स्वाट्टै पस्नुहुन्छ र तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरलाई प्रार्थना गर्नु बन्द नगर्नुहोस् भन्नुहोस् न।
तपाईँले हिलिङ माग्न बन्द नगर्नुहोस्, आशिष माग्न बन्द नगर्नुहोस्। जसै तपाईँ परमेश्वर उपस्थितिभित्र पसेर प्रार्थना गर्नुहुन्छ नि, मानिलिउँ फिलिपले प्रार्थना गर्ला या पास्टर जङ्गलले प्रार्थना गर्दा परमेश्वर मेरो रोगदेखि मलाई छुटकारा दिनुहोस् भन्दाखेरि नि।